नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ आँप चाख्न खोज्दा भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईहरुले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। असार महिना शनिबारको दिन थियो। तराईमा गर्मी साह्रै बढेको थियो। चन्दन बिहानै प्रभातको घरमा पुग्यो। प्रभात, हिँड खोलामा नुहाउन जाऊ। चन्दनले प्रभातलाई आँगनबाट बोलायो। प्रभात पसिनाले नित्रुकै भएर कोठामा बसिरहेको थियो। उसले झ्यालबाट हेर्दै चन्दनलाई भन्यो, लौ लौ म आएँ, बरु एकैछिन बस्दै गर है, म गम्छा लिएर आउँछु। दुवैले खोलामा गएर नुहाए, दहमा डुबुल्की मारे अनि निकै बेर पानी खेलेर उनीहरू उठे। दुवैजना कुरा गर्दै आइरहेका थिए। चन्दनको आँखा बाटा छेउको रुखमा फलेको आँपमा पुग्यो। बोटभरि लटरम्म आँप फलेका थिए। केही आँप त बोटमै पाकिसकेका थिए। त्यतिकैमा चन्दनले प्रभातलाई आँपको बोटतिर इसारा गर्दै भन्यो, हेर प्रभात, देखेर मात्र के गर्नु? प्रभातले आफ्नै तालमा भन्यो, के गर्नु नि अब, बटुल न झट्टी, दुई चारवटा झरिहाल्छ नि, यसो झटारो मारौँ न। चन्दनले आफ्नो भनाइ राख्यो। के कुरा गरेको चन्दन तैँले, थाहा छ तँलाई यो आँपको बोट दिगम्बर काकाको बगैँचा हो। केही गरी दिगम्बर काकाको फेला पर्यो भने भएन बेइज्जत, बरु म त खान्न आँपसाप। प्रभातले जानेको कुरा बतायो, त्यो त मलाई पनि थाहा छ, तर हेर न दिगम्बर काका कति कन्जुस छन्, बरु आँप कुहिएर जान्छ, कसैलाई बाँड्ने होइनन्। फेरि तैँले यो रुखमा फलेको आँप चाखेको छस्? चन्दनले जोड गर्यो। प्रभातले मनमा नै सोच्यो, बरु मागेर खाए हुने हो, यसरी सोध्दै नसोधी अर्काको बगैँचाको आँप झार्नु राम्रो होइन। फेरि चन्दनले असाध्यै जिद्दी गर्छ, के गर्ने होला? आफू नजिकै दुईवटा काँचा आँप फुत्त झरेपछि प्रभात झसङ्ग भयो। चन्दनले झटारो हानिसकेको रहेछ। चन्दनले निकै बेर प्रयास गर्यो तर पाकेको आँप झार्नै सकेन। बरु 12-14वटा काँचा आँप झारे। प्रभातलाई झन् डर लाग्यो। उसले सोच्यो, पाकेका आँप झरेका भए एक दुईवटा खाएर घर लागिसकिन्थ्यो। केही गरी यी काँचा आँप झरेको दिगम्बर काकाले थाहा पाए भने बित्यासै गर्छन्। उसले दिगम्बर काकाको रिसाएको अनुहार सम्झ्यो। बुच्चा जस्ता ठुला ठुला आँखा, घोप्टिएको जुङ्गा। दिगम्बर काका यसै त डरलाग्दा छन्, रिसाए भने त झन्। प्रभात निहुरिएर झरेको आँपतिर हेर्न थाल्यो। प्रभातले आँप टिकिसकेर यसो मुन्टो उठाएर के हेरेको थियो, उसको होस हवास नै उड्यो। उसले आफ्नो अगाडि कम्मरमा हात लगाएर दिगम्बर काका उभिएको देख्यो। प्रभात थरथरी काम्न पो थाल्यो। उसले यसो आँखा घुमाएर हेऱ्यो, चन्दन बेजोडसँग भाग्दै थियो। प्रभातलाई लाग्यो आज मेरो ढाँड सेकिने भयो। प्रभातले के गर्ने के नगर्ने भ्याउ पाउनै सकेन। ऊ भाग्न पनि सकेन, किनभने दिगम्बर काका ऊभन्दा एक पाइला अगाडि थिए। दिगम्बर केही बोलेनन्। उनले प्रभातको पाखुरा समातेर आफूसँगै लिएर गए। प्रभातलाई लाग्यो दिगम्बर काकाले उसलाई प्रहरीले चोरको कठालो समातेर हिँडेझैँ गरी लगेका थिए। बाटामा कसैले देखे भने मेरो त के गति होला। प्रभातले फेरि सम्झ्यो, आफ्नो विद्यालयमा अङ्ग्रेजी पढाउने हेमन्त सरको घर पनि दिगम्बर काकाको घर छेउमा छ। कतै हेमन्त सरले देख्नुभयो भने बरु एक झापड लगाएर छाडिदिएको भए एकैछिन ढुक्थ्यो, सबैको अगाडि बेइज्जत हुने थिएन। दिगम्बरले प्रभातलाई आफ्नो घर पुर्याए। बाटोभरि एक शब्द बोलेनन्। घर पुगेपछि बैठक कोठामा राखेर आफू भित्र गए। प्रभातलाई फेरि लाग्यो हेमन्त सरलाई डाक्न पो गएका हुन् कि, केही गरेर उनले चाल पाए भने भोलि विद्यालयमा पक्कै सजाय पाइन्छ, त्यो पनि बेन्चमा उभिएर बस्नुपर्ने। अझै कुखुरा बनाएर चौरमा राखिदिए भने त अरू कक्षाका विद्यार्थीहरूले पनि देख्छन्। अति के चाहियो? प्रभात एक तमासाले टोलाउन थाल्यो। के सोचेको प्रभात? दिगम्बर काका एउटा सानो पोको र रिकाबीमा काटेका आँपका चाना बोकेर आइपुगे। प्रभात झसङ्ग भयो। ऊ बोल्नै सकेन। उसको शरीर पसिनाले लतपत भयो। तिमीलाई आँप साह्रै मन पर्छ जस्तो छ नि है प्रभात, दिगम्बर काकाले प्रभातको अनुहार हेर्दै भन्यो। प्रभात लाज र डरले गर्दै बोल्नै सकेन। उसका ओठ काप्न थाले। दिगम्बरले प्रभातको अनुहार पढ्दै भने, भइगयो प्रभात, नडराउ, जे हुने भइहाल्यो। तिमीहरूले आँप खानका लागि गलत बाटो रोज्यौ। दिगम्बरले गम्भीर हुँदै भने, तिमीहरूले आँप झार्न झटौरा हान्यौ, आखिर काँचा आँप झरे, पाकेका आँप खानै पाएनौ। बरु पहिल्यै मलाई भनेको भए आँप खेर जाँदैनथ्यो। म तिमीहरूलाई यतै डाकेर पेटभरि आँप खुवाएर पठाउँथेँ। लौ यी आँप खाओ। प्रभात जिल्ल पर्यो। उसले दिगम्बर काकालाई मनमनै धन्यवाद दियो। रुखका आँप झार्न आफूले भन्दा चन्दनले जोड गरेको कुरा पनि बतायो। उसले चन्दनको तर्फबाट पनि माफी माग्यो। लौ राख यो आँप, घरमा गएर सबैलाई बाँड्नु। दिगम्बर काकाले पोकाको आँप प्रभातको हातमा थमाइदिए। प्रभात आँपको पोको बोकेर घरतिर आउँदै थियो। इन्द्र साहुको पर्खालमा लुकेर बसेको चन्दन प्रभातलाई देख्ने बित्तिकै नजिक आयो। कतिको चुटाइ खाइस् त? चन्दनले प्रभातलाई सोध्यो। चुटाइ खाइन, आँप चाहिँ प्रशस्त खाए, त पनि खान्छस् भने दिन्छु। यो पोकामा आँप छ, त्यही बोटको पाकेको आँप। चन्दन जिल्ल पर्यो। उसले प्रभातबाट सबै कुरो थाहा पायो। चन्दनलाई काँचो आँप झारेकोमा पछुतो लाग्यो। उसले मनमनै अठोट गर्यो, अबदेखि उटपट्याङ गर्ने छैन भन्दै। यति भन्दै यो कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।